नमस्ते।
त्रिपुरा सुन्दरी माई, अछाम जिल्ला, तुर्माखाँद गाउँपालिका वडा नम्बर 8 पर्छ क्या यहाँ। गाइज, हामी चाहिँ त्रिपुरा सुन्दरी माईको दर्शन गरेर फर्किँदैछौँ। बाटोमा मन्दिरदेखि ठ्याक्कै गेटभन्दा बाहिर आइसकेका छौँ। पछाडि गेट देख्न सक्नुहुन्छ। हाम्रो एकजना साथी चाहिँ जीवराज उपाध्याय अगाडि गइसक्नु भयो। म चाहिँ भिडियो बनाउँदा बनाउँदै पछाडि नै छु। एकदमै यही हो गाइज, खासै राम्रोसँग देखिरहेको छैन, क्यामेरामा पानी परिरहेछ। अनि यसो बिहानतिर आएर यतातिर बसियो। हाम्रो जीवराज सर यता छ।
गाई चिसोले त मारिसक्यो।
मारिसक्यो अब जाने कसरी, छाता पनि छैन, पाल्तो पनि छैन, केही छैन, रेनकोट पनि छैन। ल त्यताको जाता लागेको चढी हाम्रो साथीहरू यता छन्। ल बाई बाई। जुत्ताको हालत यस्तो छ गाइस, जुत्ता काम लाग्छ लाग्दैन थाहा छैन, लाग्दैन जस्तो छ। ए मान्छेको हामी चाहिँ पुण्यपाटा बजार, तुर्माखाँद गाउँपालिका पुण्यपाटा बजार पुग्नै लाग्यौँ। यति मान्छे हुनुहुन्छ, हुन्छ कि हुँदैन त्यो एउटा के भन्छ चेतावनी, के भन्छ त्यो सुझाव पनि दिनु होला। जुत्ताको हालत यस्तो छ। के भइरहेको अगाडि?
के भयो? Oh my God.
पछाडिको मान्छेको हालत यस्तो छ,
तिनीहरूले पनि चिरिहाल्छ।
टाउकोमा चिलिएर अघि
हालै
यस्तो
खै पछाडि ब्याक
ब्याक छ, एकदम ब्याक छ। कति टाइम लाग्ने हो पुण्यपाटा पुग्न? ए मन्दिरबाट फर्किँदै गाइस मान्छेको लर्को। राकम बजार क्रस कसरी गर्ने भन्ने छ,
छौँ
राकम बजार कसरी क्रस गर्ने भन्ने मात्रै छ।
मात्रै छ, किन गर्छौँ हामी मात्रै। त्यो भए पनि चिसो छ।
चिसो छ, जाडो छ। म डरले काँपेको होइन, जाडोले,
ज्वरोले पनि आइरहेछ अलिअलि, गएर साइनस खाएर हिँड्नुपर्छ।
ज्वरो त आउँछ यार, राकमबाट खानु परिगयो।
भिडियो बनाइकन क्या तपाईँ भने तपाईँ
भिडियो बनाइहाल्नु पर्छ, समय आउँछ आउँदैन।
त्यही त यार।
सधैँ कहाँ हेर्ने हो र।
पुण्यपाटा बजारको रोड देखियो अगाडि। हाम्रो मिसन सक्सेस भएन, राति नै हिँड्ने मान्छे हो। सबभन्दा अग्लो डाँडाबाट चारैतिरको भ्यू हेर्ने भनेर अहिलेसम्म यहाँ बसेको मान्छे। अब के भन्छ, कुहिरो लागेर चपचप्ती छ, यताउता केही पनि देखिन्न बाटो बाहेक।
लागेर होला। हात्ती
ल ल हाई गरिदियो त केटा तुर्माखाँदबाट।
कुनै बाटाबाट
होइन मान्छे तुर्माखाँदको हो नि त, ठाउँ त यो पनि तुर्माखाँद नै हो, स्पेसल तुर्माखाँदको मान्छे हो नि कि।
बाटाबाट हामी welcome गरिरहेछ।